नमस्कार दर्शकवृन्द, नेपाल टेलिभिजनको साप्ताहिक श्रृङ्खला कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जसले नेपाली गीत सङ्गीतको क्षेत्रमा आफूलाई समर्पित गर्दै आफ्ना आवाजहरू मार्फत र आफ्नो सृजनात्मक कर्मद्वारा विशेष योगदान पुर्याउनु भएको छ, तिनै विशेष स्रष्टाहरूसँग बसेर हामी आपसमा नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्छौँ र स्रष्टाहरूको व्यक्तित्वबारे थप केही कुराहरू बुझ्ने प्रयास गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रमको श्रृङ्खलामा हामीसँग नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका एकजना लोकप्रिय गायक लाक्पा शेर्पा हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र केही उहाँको व्यक्तित्वबारे पनि थप कुराहरू बुझ्ने र जान्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
ए निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, थाहा छैन
विक्रम सम्वत 2031 सालदेखि साङ्गीतिक क्षेत्रमा प्रवेश गरेसँगै आफूलाई एक सशक्त प्रतिभाका रूपमा स्थापित गर्न सफल नाम हो लाक्पा शेर्पा। पिता दावा शेर्पा र माता पासाङफुट्टी शेर्पाका कान्छो सन्तान लाक्पा शेर्पाको जन्म विक्रम सम्वत 2020 सालमा इलाम जिल्लामा भएको हो।
हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
नेपाली सङ्गीत क्षेत्रमा शेर्पा समुदायबाट नै पहिलो गायकका रूपमा परिचित नाम पनि हो लाक्पा शेर्पा, जसले तुलनात्मक रूपमा निकै कम गीतहरू मात्र गाए र पनि ती गीतहरू निकै चर्चित र लोकप्रिय छन्। झस्केर दुख्छ यो मुटु मेरो, ए नि लैलै, नमरी बाँचे, मोती दिएर आँसु जस्ता कालजयी गीतहरूका गायक लाक्पा शेर्पाको यो सुमधुर स्वरलाई श्रवण गर्ने सायद कमै श्रोता र दर्शकहरू होलान्।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन, अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, लौ उडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
सङ्गीतप्रतिको मोह र लगावले नै आज एक लोकप्रिय गायकका रूपमा आफ्नो व्यक्तित्व र पहिचान स्थापित गर्दै नेपाली आधुनिक सङ्गीतको विकासमा समेत टेवा पुर्याउँदै आउनुभएका गायक लाक्पा शेर्पा विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर नेपाली साहित्य र सङ्गीतको संरक्षण र प्रवर्धनमा समेत क्रियाशील बन्दै आउनुभएको छ। हालसम्म आधा दर्जन गीती एल्बमहरू विक्रम सम्वत 2041 सालमा रत्न रेकर्डिङ संस्थान र 2042 सालमा रेडियो नेपाल र विभिन्न सङ्घ संस्थाहरूद्वारा पुरस्कृत र सम्मानित हुँदै विभिन्न प्रतिस्पर्धा र म्युजिक अवार्डहरूको निर्णायकको भूमिका निर्वाह गर्दै आउनुभएका लाक्पा शेर्पाको यो साङ्गीतिक कर्म र योगदानलाई नेपाली सङ्गीत क्षेत्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा।
नमस्ते, धन्यवाद।
सामान्यतया आम मानिसमा सङ्गीतप्रतिको रुचि त हुन्छ नै, तर आफ्नो जीवनको त्यो सुरुवाती कालखण्डलाई सङ्गीत क्षेत्रमा प्रवेश गर्दै गर्दाको त्यो जीवनलाई अहिले आउँदा चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
हजुर, मेरो बाल्यकाल त त्यति सङ्गीतमय चाहिँ थिएन। अब मैले भने जब म स्कुल गइसकेपछि स्कुलमा चाहिँ एउटा सङ्गतको चाहिँ भनौँ न कारणले चाहिँ म सङ्गीतमा चाहिँ मतलब आबद्ध भएँ। अब सङ्गत गुणाको फल भनिन्छ नि त्यो, किनभने यो जब क्लासमा बस्दाखेरि चाहिँ एक साथीहरू कोही चाहिँ अब दुकी तबला बजाउने, कोही हार्मोनी बजाउने, कोही गिटार बजाउने, कोही गीत गाउने भन्ने यस्तो सङ्गतमा चाहिँ लागिसकेको कारणले अनि त्यो पछि चाहिँ मेरो म्युजिकमा मतलब आकर्षण बढ्यो। मलाई म्युजिक एकदमै मन पर्यो। परिवारमा चाहिँ विगतमा चाहिँ कोहीमा सङ्गीतमा आबद्ध भन्ने कोही पनि थिएन क्या नि। अनि अब जस्तो अब मैले अर्को मेरो पृष्ठभूमि भन्नु पर्दाखेरि चाहिँ अब जस्तो म एउटा लाक्पा शेर्पा भन्ने चाहिँ कहिले पनि सङ्गीतमा आबद्ध त्यो हुँदैन पनि, भएको पनि थिएन मभन्दा पहिले। म नै एउटा त्यो समुदायको चाहिँ पहिलो चाहिँ शेर्पा सिङ्गर हो होइन। मतलब अब यो कसरी भयो भन्दाखेरि यो मैले भने अघि नै यो सङ्गतको कारणले, सङ्गत गुणाको फल जस्तो लाग्छ कि।
जुन विविधतायुक्त समाजमा पनि छौँ हामी, जुन समुदायबाट पनि यहाँ आउनुभयो, त्यो समुदायमा एउटा खालको संस्कृति, एउटा खालको सभ्यता त छ नै, तर आम रूपमा एउटा गायकको रूपमा आज जसरी स्थापित बन्नुभएको छ, त्यो बाहेक जीवनमा एउटा गायक बाहेक आफ्नो जीवनमा के सपनाहरू थिए त्यति बेला?
अब जब स्कुले जीवनमा त अब त्यस्तो मतलब त्यस्तो उच्चाकाङ्क्षा केही पनि थिएन भन्दाखेरि स्कुल पढ्ने, स्कुल पढेर पछि कुनै जागिर खाने भन्ने त्यति मात्रै, मतलब उच्चाकाङ्क्षा त्यति मात्रै थियो, अरू त्यस्तो विशेष केही पनि थिएन।
यहाँले गाउनुभएका धेरै गीतहरूको चर्चा त छँदैछ, यहाँको सुरुवाती कालखण्डमा रेकर्ड गर्नुभएको गीत कुन थियो? हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौ अहिले।
सर्वप्रथम चाहिँ मैले अल इन्डिया रेडियोमा जम्मा त्यतिखेर एउटा गीत रेकर्ड गरेँ होइन। मैले लगभग अहिले सम्झिँदाखेरि लगभग 40 वर्ष अगाडि जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ पहिलो जिन्दगीको पहिलो गीत रेकर्ड हो मेरो। अब यसको अब शब्दकार सङ्गीतकार चन्दन लोम्जेल, अनि गीतको बोल छ निराश भएर जाँदैछु म। यो एक लाइन, निराश भएर जाँदैछु म, थकेर हरेर, जीवन मेरो उजाड छ, अब जीवन मेरो अन्ध्यारो छ, म जान्छु त्यही बाटोतिर, अब बाटो मेरो अर्कै छ, अब बाटो मेरो अर्कै छ, निराश भएर।
यो सङ्गीतको बारेमा चर्चा गर्दै गर्दा आम मानिसको जीवनमा, राष्ट्रको जीवनमा पनि र सामाजिक जीवनमा खास गरी सङ्गीतले कस्तो प्रभाव पारिरहेको हुन्छ भन्ने लाग्छ?
सङ्गीत भन्ने कुरो चाहिँ कस्तो भन्दैलाई अब एउटा राष्ट्रको लागि चाहिँ ठुलो आफ्नो चाहिँ पहिचान हुन्छ। किन भन्दालाई हामी कुनै ठाउँमा, कुनै विदेशमा, कुनै ठाउँमा एउटा चाहिँ राष्ट्रिय खेल होस्, अन्तर्राष्ट्रिय खेल होस्, कुनै ठाउँमा चाहिँ हामीले आफ्नो देशको प्रतिनिधि गरेर जाँदा सर्वप्रथम चाहिँ हाम्रो राष्ट्रिय गान बज्छ नि, त्यो सङ्गीतबाटै बजेर आफ्नो देशको पहिचान हुने हो क्या नि। त्यसले गर्दा राष्ट्रको पहिचान हुन्छ। अब यो सङ्गीत के हो भन्यो भने चाहिँ सङ्गीतमा चाहिँ ईश्वरको बास हुन्छ एउटा है। तपाईँले भनौँ न अब जस्तो कुनै मठ मन्दिरमा तपाईँ जानुभयो, अब त्यहाँ गएर चाहिँ यो शङ्ख घन्टीहरू यस्ता ध्वनि जबसम्म आउँदैन तबसम्म मनमा शान्ति हुँदैन नि। यो ध्वनिमा शक्ति हुन्छ भन्नुको अर्थ यो सङ्गीतमा नै शक्ति हुन्छ। तपाईँलाई चाहिँ कोही बेला मनमा पीडा भयो अथवा खुसी भयो, रमाइलो गर्नु जे गर्नु पनि ठुलो भूमिका सङ्गीतकै हुन्छ। तपाईँले एउटा चाहिँ अब वर्ल्ड फेमस सिङ्गर चाहिँ अब भनौँ न ब्रायन एडम्स भनेमा विश्वभरिको चिन्छ नि। ब्रायन एडम्स कहाँको हो भने क्यानाडाको भने, क्यानाडाको प्रेसिडेन्ट को हो भने कसैले चिन्दैन नि। ब्रायन एडम्स वर्ल्डको मान्छेले चिन्छ नि होइन। भनेको त सङ्गीतको कारणले देशको प्रतिनिधि पनि गर्छ क्या। भनेको सङ्गीतको ठुलो भूमिका हुन्छ। जस्तो कसैलाई चाहिँ बिरामी मान्छेहरूलाई चाहिँ सङ्गीतकै कारणले चाहिँ उसलाई त्यो निको मेडिटेसन पनि हुन्छ नि होइन। तपाईँले कुनै ठाउँमा रमाइलो गर्नु हुँदैछ भने त्यहाँ सङ्गीत छैन भने त्यो रमाइलो गर्ने ठाउँ जस्तै हुँदैन। यो सङ्गीतमा ध्वनिमा शक्ति हुन्छ क्या। त्यसले गर्दा यो सङ्गीतमा ईश्वरको बास हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई यो सङ्गीत भन्ने कुरोको चाहिँ ठुलो महत्त्व लाग्छ क्या सबैको जीवनमा चाहिँ।
पुराना गीतहरूमा जुन किसिमको भाव छ र ती गीतहरू अहिले पनि त्यत्तिकै कालजयी पनि छन्, सुन्दा पनि त्यही किसिमको आनन्द आउने गर्दछ। त्यति बेलाको समयमा गीत सङ्गीतप्रति जुन किसिमको लगाव थियो, साधना थियो, अहिले आउँदा प्रविधिको विकासले गर्दाखेरि त्यो साधनामा कहीँ न कहीँ प्रभाव परेको हो भन्ने लाग्छ।
अब हाम्रो सङ्गीत शास्त्रको आफ्नै चाहिँ एउटा मार्गदर्शन हुन्छ, उद्देश्य हुन्छ। अब जस्तो यतापट्टि चाहिँ अर्थशास्त्र र राजनीतिशास्त्र, यसमा यो सङ्गीतमा चाहिँ मिश्रण भयो भने अनि यो चाहिँ सङ्गीत चाहिँ दिशाविहीन हुँदो रहेछ क्या। अब जस्तो अब कस्तो भन्नेलाई अब मैले कुनै गीत गाउँदैछु, म कसैले गीत सुनाएँ, मलाई गीत सुन्यो मन पर्यो, अब मैले पहिले त्योसित के गर्छु भने पहिला चाहिँ तोलमोल गर्छु क्या यसको, भनेपछि त्यो मलाई यति चाहियो यति भनेपछि यो अर्थशास्त्र अलिक मिक्स भयो यसमा। अब मैले कसैको चाहिँ मिक्स एल्बममा गाउन लागेँ भनेदेखिलाई चाहिँ अब मैले को मेरो ओपिनियन को को छ, यसलाई मैले जित्नुपर्छ भन्ने चाहिँ यो चाहिँ राजनीति शास्त्र भयो। भनेपछि चाहिँ यो अर्थशास्त्र र राजनीतिशास्त्र चाहिँ मिश्रण भइसकेपछि सङ्गीत मर्छ जस्तो लाग्छ कि। यो ईश्वर हुन्छ नि, सङ्गीतमा चाहिँ ईश्वरको बास हुन्छ भन्ने गर्दा चाहिँ यो चाहिँ भित्रबाट ईश्वरै मर्छ। त्यो ईश्वर जबसम्म जाग्दैन तब कुनै प्रकारको मौलिक सङ्गीत चाहिँ जुन चाहिँ कालजय भन्छौँ नि हामीले, त्यो गीत चाहिँ आउँदैन क्या।
किनभने जब चाहिँ त्यो ईश्वरलाई चाहिँ हामीले यो राजनीतिशास्त्र र अर्थशास्त्र मिक्स गरेपछि त्यो ईश्वरले त्यो कुरोलाई चाहिँ मान्दैन कि जस्तो लाग्छ। मेरो आफ्नो सङ्गीतमा मैले बुझेको हिसाबले जब मैले कुनै गीत गाउँदैछु भने मलाई एकदमै मैले ध्यान गर्ने, त्यसलाई चाहिँ त्यो भित्र चाहिँ मैले त्यो भित्र पसेर अब यो शब्दले के भन्दैछ त्यो भित्रभित्र पसेर अनि जब मेरो स्वरमा आउँछ त्यो पछि चाहिँ एउटा मौलिकता आउँछ जस्तो लाग्छ क्या नि, होइन? अब त्यसमा चाहिँ भनौँ न यो कालजयी गीतहरू कसरी हुन्छ भने त्यसरी हुने हो नि त। अहिले 21औँ शताब्दीमा भनौँ न तपाईँको अब यो प्रविधिको विकास छ एकदमै। अब किन कालजयी गीत आउँदैन, मौलिकता गीत किन आउँदैन भने यही तपाईँले प्रश्न गर्नु खोज्छु, यही त हो नि त, होइन र? किन भन्दालाई अब हिजोआज चाहिँ जे पनि चाँडो चाँडो, जे पनि चाँडो चाँडो चाँडोमा मौलिकतामा आउँदैन, कुनै कालजयी आउँदैन। तपाईँले अब अहिले हेर्नुभयो भने कुनै चाहिँ यो टेलिभिजनतिर यो रियालिटी सो भइराखेका हुन्छन्, ती सबै रियालिटी सोमा चाहिँ ती हाम्रो अग्रजको चाहिँ पुराना पुराना कालजयी गीत जबसम्म आउँदैन ती चाहिँ अपुरै हुन्छ नि त, होइन? यत्रो प्रविधिको 21औँ विकास शताब्दीमा चाहिँ यत्रो सङ्गीतको विकास हुनुपर्ने, किन चाहिँ दिन प्रतिदिन चाहिँ तल गएको? हुन त गीत गाउने सबै राम्रै छ नि त, गीत गाउने नराम्रो भन्न खोजेन, सबै राम्रो स्वर, सबैको स्वर राम्रो भएर राम्रो राम्रो गीत आएको छन्, तर गीतहरू किन चाहिँ एउटा चाहिँ भनौँ न एउटा पानीको फोका जस्तो भाइरल, अहिले त गीत त चल्ने भन्दा पनि भाइरल बनाउने हो नि, सङ्गीत कहिले भाइरल हुन्न क्या नि। अब तपाईँले उहिले उहिलेको सङ्गीत जहिले सुन्थ्यो अहिले सुन्नुहोस्, नारायण गोपालको, अब मेरो गीतहरू, भक्तराजको, अरुणाला दिदीको, उहाँको अहिले सुन्दा पनि एकदमै कालजयी छ, अहिलेसम्म ताजा छ गीत चाहिँ, होइन र? अब शास्त्रीय सङ्गीतको उहिले हजारौँ वर्ष अगाडि तानसेनहरूले गाउने सा त्यही सा हो, अहिले पनि सा त्यही हो, अबको कति हजारौँ लाखौँ वर्षपछि पनि सा भन्ने त त्यो लिपि त त्यही हो। तर किन चाहिँ यो भन्दाखेरि चाहिँ यो सङ्गीतमा चाहिँ ईश्वरको वास हुन्छ। त्यसले गर्दा हामीले सङ्गीतमा लाग्ने मान्छे आफूमा चाहिँ कस्तो हुनुपर्छ भने एकदमै निष्पक्ष, स्वार्थ निस्वार्थी सङ्गीतको पूजा गऱ्यो भने चाहिँ अवश्य मौलिकता र चाहिँ त्यसमा कालजयी गीत आउँछ कि जस्तो लाग्छ। मेरो अनुभव, सायद आफ्नो आफ्नो अनुभव होला त्यसमा, होइन?
र सङ्गीतमा त्यो खालको मिठास नहुनुमा यो साधनाको कमी हो जस्तो लाग्छ यहाँलाई? त्यो प्रविधिले कतिको प्रभाव पारेको छ यसमा?
अनि हाम्रो बेलामा चाहिँ एउटा गीत रेकर्ड गर्नको लागि घटीमा हामीले 6 महिना जति एउटा गीतलाई मात्रै प्र्याक्टिस गर्थ्यौँ। किन भन्दैलाई त्यतिखेर यो प्रविधिको विकास थिएन नि त। यो अहिले एक लाइन गायो, अब फेरि रोक्दै अर्को दुई लाइन गाउने, त्यो बेला त्यस्तो थिएन हाम्रो बेलामा चाहिँ। अब मैले एक लाइन गाएँ, बिचमा बिग्रियो भने फेरि बाध्य बाधक माथिबाटै आउनुपर्ने हुन्छ। अब सबै गीत राम्रो भयो, लास्टमा छोड्ने बेलामा सानो बिग्रियो भने फेरि माथिबाट आउनुपर्ने भयो। अब त्यसको लागि त साधना चाहियो, होइन र? किन ट्र्याक जस्तो यता बिग्रियो भने फेरि म अर्को गर्छु, यसलाई तलको माथि टाँस्छु भन्ने कुरा त भएन। अनि एक प्रकारको चाहिँ यो हाम्रो गायकहरूमा अलिक अल्छेपना पनि आएको हो कि ए भयो अर्को भइहाल्छ नि, एक लाइन गर्दा अर्को आउँछ नि भन्ने एक प्रकारको चाहिँ त्यो भएको कारणले गर्दा चाहिँ सायद अब हतारमा चाहिँ कुनै चाहिँ कालजयी गीत आउँदैन भने जस्तो चाहिँ तीको ती अब भनौँ न कतिले चाहिँ कस्तो भन्दाखेरि ती स्टुडियोमा आयो, ती गीत सिक्यो, ती गाउने चाहिँ एउटा सिस्टम बसिसकेको छ कि। अब जस्तो मैले त अहिलेसम्म पनि कुनै गीत गाउनु पऱ्यो भने एटलिस्ट त्यो गीतलाई चाहिँ 500 चोटि 600 चोटि चाहिँ गाउँछु। किनभने मैले त्यो प्रविधिको छ विकास छ भन्दैमा चाहिँ त्यो मैले जुन चाहिँ गाएको चाहिँ शब्द भन्ने मैले गाएको शब्द उच्चारण कहिले त्यो प्रविधिले चाहिँ मिलाउन सक्दैन कि। अनि अर्को चाहिँ मैले जुन चाहिँ फिलिङ दिन्छु नि त्यो गीत गाउँदा त्यो भाव आउँछ नि, त्यो भाव मेसिनले कहिले पनि मिलाउन सक्दैन कि। तपाईँ बेसुरा भएकोलाई त सुरमा मिलाउँछ, टाइमिङ छुटेकोलाई टाइमिङमा मिलाउन मिल्छ, तलको ल्याएर माथि गाँच्न मिल्छ, तर फिलिङ र जुन चाहिँ शब्द उच्चारण कहिले पनि त्यो मेसिनले मिलाउन सक्दैन क्या। त्यसले गर्दा साधनाको त आवश्यक पर्यो। त्यसले गर्दा तीको ती स्टुडियोमा गएर गाउँछ, त्यो गीतभित्र डुब्नु पर्यो नि त। अहिले कहिले डुब्न त सकिँदैन नि त। उसले पनि त्यो शब्दकारले कति चाहिँ मेहनत गरेर लेखेको गीत चाहिँ अहिले 10 मिनटमा गीत सिकेर आउँछ, त्यो आउँदैन नि। उहाँले पनि कति चाहिँ त्यो भित्र डुबेर कल्पनामा लेखेका हुन्छ, त्यसलाई पनि हामीले बुझिदिनु पर्यो, त्यो भित्र पस्नु पर्यो नि त। अनि मैले भनेको चाहिँ यो प्रविधिको विकास भयो भन्दा गीत चाहिँ किन कालजयी हुँदैन भन्दाखेरि चाहिँ अलिकति यही अलिकति गडबडी हो कि जस्तो लाग्छ क्या मलाई।
यो निकै लोकप्रिय गीत पनि हो जो धेरै दर्शक र श्रोताहरूले मन पराइरहनु भएको छ अहिलेसम्म आउँदा पनि। यहाँले गाउनुभएको त्यो गीत झस्केर दुख्छ यो मुटु मेरो, हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौ।
अब पहिले पहिले के भन्दा मैले अल इन्डिया रेडियोमा 60वटा गीत रेकर्ड गरेँ, त्यो पछि रेडियो नेपालमा धेरै धेरै गीतहरू पार्श्व गायन, अब नाटक भयो, मिक्स एल्बममा कति कति गीत गाएँ। तर एउटा चाहिँ माइलस्टोन हुन्छ नि, यो मान्छेको चिनारी हुन्छ नि, एउटा गीतले चिन्ने भन्ने। अब गीत त चल्दै चल्दैन, गीत चाहिँ सबै राम्रै गाएको छ, सबै मेहनतै गरेको छ। अब त्यो बेलामा यसो फर्केर हेर्दाखेरि नारायण गोपालको गीत चल्ने, प्रेमध्वज प्रधानको चल्ने, बच्चु कैलाशको होइन, अरुण थापा, अब मिरा राणा, तारादेवी, अब अरुणा लामा, अब यहाँ सबै सबैको गीतहरू चल्ने, तर हाम्रो गीतै नचल्ने। के हो हाम्रो स्वर त त्यस्तै। अब उहाँहरूसित अब त्यो अनि त्यसलाई गीत चाहिँ अब 41-42 सालतिर रेडियो नेपालमा गाएकै छौँ। अब फेरि कस्तो भन्दालाई कसरी अब गीत चलाउने अब उहाँ। अनि 46 सालमा चाहिँ अब के अरे रेडियो नेपालमा एउटा गीत चाहिँ रेकर्ड गर्न लागि चाहिँ अब मन्जु शर्माले उहाँले गीत लेख्नु भएको रहेछ, अनि रेडियो नेपालमा गर्ने भनेर त्यसै मिलायौँ। अनि मदन दिव्यम दाईले उहाँले सङ्गीत गर्नुभयो, अनि त्यहाँबाट गीत रेकर्ड भयो। अनि सामान्य पहिले जस्तो गीत गाएको त्यसरी गाएको, फिलिङ सबै त्यही हो। अब त्यो गीत चाहिँ एक्कासी यस्तो चाहिँ चर्चामा आउनु थाल्यो कि नि, अब एकदमै चर्चामा आयो। अनि अब त्यो विकली काउन्टडाउन हुन्छ नि, त्यसमा चाहिँ अब नम्बर 1मा नारायण गोपाल, नम्बर 2मा भक्तराज, नम्बर 3मा कोनि को को, नम्बर 4मा लाक्पा शेर्पा हुँदै कोही बेला नम्बर 2मा लाक्पा शेर्पा, नम्बर 1मा नारायण गोपाल यस्तो। अनि पछि चाहिँ नम्बर 1मा लाक्पा शेर्पा, नम्बर 2 चाहिँ नारायण गोपाल भएपछि त मैले पनि अब बेलामा सपना देखेको हो जस्तो क्या, यस्तो आफूलाई मैले सपना पो देख्दैछु क्या भन्ने। अनि यसो सोचेँ, यी जनताहरूले माया गरेर चाहिँ मलाई लाक्पा शेर्पा भनेर जुन चाहिँ यो ठाउँमा पुर्याइदिनु भयो, उहाँहरूको लागि चाहिँ सम्झना स्वरूप यो चाहिँ यहाँले अत्याधिक मन पराइदिनु भएको यो गीत चाहिँ म यहाँ समक्षमा यो एक स्थायी सुनाउँछु। यसको शब्दकार मन्जु शर्मा, सङ्गीतकार मदन दिव्यम। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
यो सुमधुर आवाजसँगै पछिल्लो समय नेपाली सङ्गीत क्षेत्रमा जुन किसिमका असमझदारीहरू देखा परेका छन्, नेपाली सङ्गीत क्षेत्रमा लामो समय जुन किसिमको योगदान यहाँले पुर्याउनु भएको छ एउटा स्रष्टाको रूपमा नेपाली सङ्गीत क्षेत्रलाई अझ व्यवस्थित गर्न र मर्यादित बनाउनका निम्ति स्रष्टा र राज्य दुवैको तर्फबाट खेल्नुपर्ने भूमिका चाहिँ के हो भन्ने लाग्छ?
यसमा चाहिँ दुई पक्ष हो, सरकारले पनि सरकारको दायित्व पनि हुन्छ अनि हामी कलाकारको पनि दायित्व हुन्छ। भन्नुको अर्थ चाहिँ अब नेपाली सङ्गीतमा चाहिँ अहिलेसम्म चाहिँ लगभग लाखौँ एल्बमहरू त रिलिज भइसक्यो होला। अब त्यो लाखौँ एउटा एल्बम गर्नको लागि 1 लाख, 2 लाख, 3 लाख त खर्च हुन्छ। तर अब हामीले कस्तो भन्दा कलाकारले पनि एउटा संस्थाले चाहिँ हामीहरू उसले चाहिँ सङ्घले चाहिँ गएर यो दर्ताको प्रक्रिया राखेर एउटा एल्बम बाबत हामीले हजार हजार रुपियाँ राखिदिएर चाहिँ भनौँ न सरकारलाई चाहिँ कर तिरे भए अब त्यो 1 लाख एल्बमको 1000को दरले त कति हुन्छ होला त्यो चाहिँ सङ्कलन। त्यो पैसालाई चाहिँ एउटा कोष बनाएर त्यसको चाहिँ ब्याजबाट चाहिँ जो कलाकार पीडित छ होइन उसलाई चाहिँ त्यो प्रकारले चाहिँ गरेको भए त त्यसले पनि केही राहत हुन्छ कि जस्तो लाग्छ। अब जस्तो हामी कलाकारमा जब आफूले कमाएको बेलामा चुपो लगाएर आफू मात्रै खाने, जब आफूलाई पिर परेपछि सबैलाई गुहार माग्ने, भन्नुको त पहिले आफूले एउटा जुन चाहिँ हामीले जीवन बिमा गर्छौँ नि, सङ्गीतको एउटा बिमा जस्तो यस्तो चाहिँ केही गरेर चाहिँ गऱ्यो भने त राम्रो हुन्थ्यो कि जस्तो। यो दुई पक्ष नै गरेको भए चाहिँ कलाकारको हकको लागि हुन्छ। जब चाहिँ बुढेसकालमा चाहिँ गीत गाउनु नसक्ने भएको अवस्थामा हातखुट्टाले काम गर्न छोडेपछि त अनि त्यतिखेर आफूसित केही पनि हुँदैन। त्यो जब बल तागत भयो होला आफूले के चाहिँ लगायो त त्यो आउँथ्यो नि त। अनि जस्तो अब हो अहिले कति कलाकार अब धेरै धेरै व्यस्त छन्, विदेश जान्छन्, पैसा कमाउँछन्, कहिले चाहिँ हामीले यसरी राख्नुपर्छ है सबमा म त कमाएको बेलामा त मैले यो राखेँ भने त भोलि अरू चाहिँ पीडितहरूले पनि पाउँछ भन्ने चाहिँ हामीले पनि सोच्ने हो। सायद सरकारले पनि यो कलाकारको लागि यस्तो गरिदिनुपर्छ भनौँ न। अब कलाकार बिरामी भयो भने चाहिँ यतिकै हस्पिटल छ, कलाकारको चाहिँ आरक्षण गर्ने चाहिँ कुनै चाहिँ अब हस्पिटलतिर बेडहरू राखिदिएको खण्डमा त त्यसले पनि त धेरै राहत त हुन्थ्यो नि त।
यस्ता कुरो दुई पक्ष चाहिँ हुनुपर्ने कि जस्तो लाग्छ। हुनु त अब आगामी भविष्यमा यस्ता कुरा चाहिँ हाम्रा चाहिँ सङ्गीतकार सङ्घ अब गायक सङ्घ यस्ता सङ्घहरूले चाहिँ पहल गरिरह भन्ने कुरा चाहिँ अब सुनिरहेको छु। सायद अब भोलि पर्सि हाम्रो अलिकति अवस्था त्यस्तो हुने बेलामा सायद त्यो के हुन्छ कि होइन, आशा गरौँ होइन।
यहाँको लोकप्रियता हुँदाहुँदै पनि पछिल्लो समय निकै कम गीतहरू आउनुपर्ने खास कारण चाहिँ के हो?
अब कमाउनु पर्ने भन्दाखेरि चाहिँ कस्तो छ भन्दा अब अहिले जे छ नि, अब मैले भने नि तपाईँ एनटिभी भन्ने हाम्रो लागि मेरो लागि मन्दिर हो, रेडियो नेपाल पनि मेरो लागि मन्दिर। किनभने लाक्पा शेर्पा भन्ने आज एनटिभी र रेडियो नेपालको कारणले गर्दा लाक्पा शेर्पा भएको। अब मैले अघि नै भने नि तपाईँले मेरो उहिले चाहिँ रेडियो नेपालले उहाँले गीत रेकर्ड गरेर चाहिँ हामीले पारिश्रमिक दिनुहुन्थ्यो। अनि त्यो पछि नेपाल टेलिभिजनले हामीलाई बोलाएर चाहिँ हाम्रो गीत चाहिँ श्रव्य दृश्य गरेर हामीलाई पारिश्रमिक दिनुहुन्थ्यो क्या उहाँहरूले। अनि हाम्रो गीत चाहिँ त्यो टेलिभिजनबाट बजेपछि सारा चाहिँ नेपालीहरूले चाहिँ देखेर चाहिँ हामीलाई लाक्पा शेर्पा भनेर पहिचान भयो। अब अहिले चाहिँ कस्तो छ भने गीत गाउनलाई पैसा तिर्नु पऱ्यो होइन त नि, अनि भिजुअल गर्नु पनि पैसा तिर्नु पऱ्यो। अब त्यो त भयो भयो। अब तपाईँले धेरै धेरै टेलिभिजन लगाएर मेरो गीत बजाउनु पऱ्यो भने पैसा नदिए त बजाउँदैन होइन। एउटा भनौँ न, हामीलाई चाहिँ ती चाहिँ नेपाल टेलिभिजनले रेडियो नेपालले थोरै चाहिँ पारिश्रमिक दियो भने त्यो पनि एउटा सम्मान हो नि त नि। अनि आफूले गीत गाउने आफूले देखाउनलाई चाहिँ पैसा तिरेर देखा भन्नु भने एउटा चाहिँ तपाईँले जुन चाहिँ एउटा स्रष्टामा एउटा हीनता बोध हुन्छ कि जसलाई मैले चाहिँ मेरो स्वर सुनाउनलाई चाहिँ पैसा तिरेर हुन्छ नि। तपाईँलाई कुनै कार्यक्रममा ससम्मान आइदिनुहोस् है भनेर बोलाउनु र मलाई बोलान भन्नुमा धेरै फरक हुन्छ नि। भन्नुको अर्थ चाहिँ मेरो चाहिँ अब तपाईँले आज मलाई चाहिँ ससम्मान यहाँ बोलाइदिनु भयो, सङ्गीतको भलाको जीवन तपाईँले मलाई एउटा सम्मान दिनुभएको नि होइन र, मैले त्यो यसरी बुझेको हो त।
यहाँले जति गीतहरू गाउनुभएको छ, हुन त एउटा स्रष्टाका निम्ति सबै सिर्जनाहरू त्यत्तिकै प्रिय त हुन्छन् नै, तर आफ्नै जीवनमा पनि आफैलाई सुन्दा पनि आनन्द लाग्ने अहिले आउँदा चाहिँ कुन गीत स्मरण गर्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, एउटा आमाले चाहिँ अब उसको 10 जना बालबच्चा छ भने कुन चाहिँ छोरा मनपर्छ भन्ने आमालाई सबै छोराको माया बराबरै हुन्छ। भन्नुको तपाईँले आज यत्तिकै चाहिँ 150-200 कतिवटा गीत गाए, सबै गीतको मलाई माया लाग्छ, ती चाहिँ मेरो अब मैले ती जन्माएको मेरो स्वरबाट आएको होइन। अब किन भन्दैलाई अब जनता भनेको जनार्दन भनेको जनताले मन पराएको कुरो मैले पनि त्योमा होमा हो भन्नु नै पर्ने हुन्छ। अब गीत त सबै राम्रो राम्रो छ, तर अब मलाई जीवनको सित मेल खाने हुन्छ नि त्यो गीत गाउँदाखेरि चाहिँ। यो गीत चाहिँ अब शब्दकार रमन घिमिरे, सङ्गीतकार मदनदीप भीम, गीतले भन्छ नमरी बाँचे दैवले साँचे कहीँ त भेट होला होइन। यो म एक लाइन यहाँलाई सुनाउँछु। नमरी बाँचे दैवले साँचे कहीँ त भेट होला, देउरालीलाई फुलपाती चढाइ मन त्यसै दिन साटौला, मेरी माया मन त्यही साटौला, नमरी बाँचे दैवले साँचे कहीँ त भेट होला।
जुन मान सम्मान र प्रतिष्ठा नेपाली सङ्गीत क्षेत्रमा यहाँले प्राप्त गर्नुभएको छ, यो सम्मानका निम्ति अहिले आउँदा आफ्नो जीवनको एउटा आदर्शको रूपमा कसलाई स्मरण गर्न चाहनुहुन्छ?
आदर्श रूपमा चाहिँ मैले भन्नुपर्दा म जब चाहिँ जुन चाहिँ पहिलो बाल्य अवस्थामा जब म सङ्गीतमा टेक्ने बेलामा चाहिँ मेरा सहपाठी मित्रहरू डी क्लासका जो चाहिँ मेरा मित्र हुन्छन्, जसको सङ्गतको कारणले आज लाक्पा शेर्पा भनेर चाहिँ यति चाहिँ नेपाली चाहिँ सङ्गीतको आकाशमा सबैले माया गर्ने मन पराइदिने चाहिँ ती चाहिँ मेरा मित्रलाई म स्मरण गर्नुको साथसाथै अरुणा लामा दिदीलाई म एकदमै सम्झिन्छु। उहाँले मलाई आफ्नै भाइ जस्तो चाहिँ होइन मलाई धेरै सङ्गीतको धेरै टिप्सहरू दिनुहुन्थ्यो, यसो गर्नुपर्छ गर्नुपर्छ, तपाईँको गीत भाइ तिम्रो गीत स्वर एकदम राम्रो छ भनेर मलाई धेरै चाहिँ उहाँले यस्ता कुराहरू गर्ने उहाँ जस्तो चाहिँ एउटा चाहिँ नेपालीका धरोहर स्रष्टा चाहिँ उहाँले मलाई त्यो भनिदिनु मेरो लागि ठुलो चाहिँ एउटा चाहिँ थियो, मतलब एकदमै ठुलो चाहिँ कुरा थियो। त्यसले गर्दाखेरि म जहिले पनि उहाँहरूलाई जस्तो बेला म उहाँहरूलाई स्मरण गर्छु, त्यो मेरो मित्र उहाँ दिदीहरूलाई म स्मरण गर्छु।
हामी करिब करिब समयको अन्तिममा पनि छौँ। जाँदा जाँदै हाम्रा आम दर्शकहरूका लागि अरुणा लामासँग यहाँले गाउनुभएको गीत निकै चर्चा हुने गर्छ अहिले पनि, एउटा स्थायी भने पनि हाम्रा आम दर्शकहरूका लागि सुनौँ।
यो एकान्छा मलाई सुनको तारा चाहिँ एकदम भाइरल भएर गयो।
किनभने पहिले आजभन्दा 65-70 वर्ष अगाडि चाहिँ त्यो गीत गाएको गीत हो। यो रुद्रमणि गुरुङ र अरुणा दिदीले गाउनुभएको थियो। अनि पछि चाहिँ एउटा कार्यक्रम यो एनटिभीको नाइटमा चाहिँ मैले अरुणा दिदी चाहिँ गाउने मौका पाएँ। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन, अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
यो सुमधुर आवाजको निम्ति र महत्त्वपूर्ण समयको निम्ति
मेरो देश मेरो सङ्गीतमा आज मलाई एउटा ससम्मान बोलाएर एउटा सङ्गीतको चाहिँ सानोतिनो भलाकुसारी अब अहिले देशमा यो सङ्गीतको के भइरहेछ भन्ने छोटो समयमा यसो कुरा गर्नु पाएकोमा यहाँहरूलाई यहाँप्रति एकदम आभार व्यक्त गर्दछु। अनि म जाँदा साथसाथै चाहिँ के अरे के भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई भन्दाखेरि चाहिँ तपाईँहरू सबै नेपालीहरूले हाम्रो गीत सुनिदिनुहोस्, तपाईँले नसुन्दै अरू कसले सुन्छ, तपाईँले नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, यही मेरो यहाँलाई विनम्र अनुरोध छ भन्दै जय नेपाली सङ्गीत, जय नेपाल, नमस्ते, धन्यवाद।
दर्शकबिन, जुन आवाज र स्वरहरूमा देश र माटो बोल्दछ, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समय आफूलाई समर्पित गरिसक्नुभएका एकजना आदरणीय स्रष्टा लाक्पा शेर्पासँग बसेर हामीले नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्ने प्रयास गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश र माटोप्रति समर्पित स्रष्टाका विशेष आवाजसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।